हामीले चाहिँ यहाँ सुन्दरहरैंचा 2 मृगौलियामा यो कर्मा ब्रान्डको फुल खेती गरेका छौँ। यो फुल खेती चाहिँ हामीले अरू लोकल फुलहरूभन्दा निकै राम्रो फस्टाएको, गहकिलो, अलिक ठुलो थुङ्गा हुने देखिएको छौँ र यो तिहारलाई लक्षित गरेर हामीले यो बजारमा बिक्रीको लागि तयारी गरिराखेका छौँ। अब सुन्दरहैँचाभरि रहनुहुने महानुभावहरूले अर्डर गर्नुभएको छ, कतिले अर्डर नम्बर टिपाउनु भएको छ। हामीले डेलिभर पनि गर्ने बाचा गरेका छौँ र एकताल यहाँ हजुरहरूले हाम्रो कोशी युवा फार्मको फुल खेतीमा पनि भिजिट गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।
हामी चाहिँ विगत त्यो 5-7 महिना अगाडिदेखि योजना बनाएर हामी केही 4-5 जना युवाहरू मिलेर हामीले यहाँ चाहिँ कोला खेती गरेका छौँ। यो 8 बिघा जमिन हामीले लिएर कोला खेती गरेका छौँ। त्यसै गरी यसमा अहिले हामीले यति बेला तिहार लागेको छ। हामी यो फुलबारीमा छौँ। यतिखेर हामीले फुल खेती गरेका थियौँ। यो फुल खेती चाहिँ हामीले कर्मा जातको फुल, हाइब्रिड फुल हो। यो हामीले काठमाडौँबाट बिउ मगाएर अनि दल राख्यौँ र केही मात्रामा हामीले बिरुवा पनि बेचेका छौँ। र अहिले चाहिँ हामी यो फुललाई बजारमा यो तिहारमा जुन लाइन्छ सयपत्री फुल, त्यसका निमित्त दाजुभाइ दिदीबहिनीहरूले लाउनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी भनेर चाहिँ हामीले यो फुल उत्पादन गरेका छौँ।
हेलो, कता? सर, यहाँ पत्रकार आएको छ भन्छ, मालिकलाई बोला भिडियो खिच्दैछ।
यो फुल चाहिँ केही 2-4-5 दिन अलिक तिहार छिटो भएको कारणले 4-5 दिन चाहिँ हाम्रो ढिलो जस्तो भएको छ।
हामी भन्छु, हामी काम गरेको छु भन्छ, तेरो होइन, मालिकको बोला भन्छ सर, छिटो आउनु।
कोपिला धेरै छन्, यो सबै कोपिला फुलमा परिणत हुँदै गर्दा चाहिँ हाम्रो पनि एउटा व्यावसायिक उत्पादन राम्रो हुने देखिन्छ र जे जति हुन्छ यो सुन्दर हैँचावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो हामीले यहाँ लगाएको यो आफ्नो गाउँठाउँको स्वदेशी उत्पादनको फुल खरिद गरिदिनका निमित्त पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
अँ, पत्रकार आएको छ सर, ठुलो क्यामेरा बोकेको छ, दुईवटा छ क्यामेरा। अँ, अर्को मालिक कहाँ छ भन्छ, ल्याउँदिनँ।
र हामीले चाहिँ विशेष गरी एउटा उद्यमशीलता अन्तर्गत केही चाहिँ काम गरौँ।
सर, छिटो आइज।
आजकल युवा साथीहरू खालि फेसबुकमा स्ट्याटस मात्रै लेखेर बस्नुहुन्छ, त्यसरी मात्रै जीवन निर्वाह हुँदैन भन्ने उद्देश्यका साथ हामीले सबै साथीभाइ मिलेर मन मिल्ने साथीहरू जोडिएर चाहिँ हामीले यो खेती गरेका छौँ। र यो कोला खेती पनि हाम्रो 5-7 महिना भएको छ। यसले अब अलिक पछाडि उत्पादन दिन्छ। हामीले दुई प्रजातिका यो चिनी चम्पा र जिनाइन प्रजातिका कोला पनि रोपेका छौँ र यो फुल खेती लगायत भएको छ। त्यसै गरी अलिअलि हामीले तिल खेतीहरू पनि गरेका थियौँ। गर्दा चाहिँ हुने रहेछ भन्ने चाहिँ एउटा हामीले पनि अब जस्तै फुल खेती नै गर्दै गर्दा पनि केही लगानी, राम्रै लगानी भएको छ, गर्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ यसले रिजल्ट देखाएको छ। हामीले अगाडि पनि साथीहरूले त फुल लगाइराख्नुहुन्थ्यो, हामीले पनि अघिल्लो साल थोरै फुल खेती गरेका थियौँ र यो साल अलि व्यापक मात्रामै गर्ने भन्ने उद्देश्य छ। हामीले करिब 1 बिघा क्षेत्रफलमा चाहिँ हामीले यो फुल खेती पनि गरेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र म सम्पूर्णलाई पुनः आग्रह गर्न चाहन्छु, यो फुल चाहिँ खरिद गरेर तपाईँहरूले आफ्नो तिहारलाई चाहिँ सभ्य भव्य बनाउनुहुन्छ र विदेशबाट आउने, भारतबाट आयात हुने फुलभन्दा स्वदेशी उत्पादनको राम्रो फुल खरिद गरिदिनु हुनका निमित्त अनुरोध गर्न चाहन्छु। हामी सस्तो मूल्यमा, केही सस्तो मूल्यमा राम्रो फुल चाहिँ दिनेछौँ।